अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण। समस्त भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई हार्दिक नमन गर्दै यो श्री पुरुषोत्तम मासको सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। सबैको जय होस्, मङ्गल होस्। भगवानका असीम अनुकम्पाले हामी यो 3 वर्षमा आउने अत्यन्तै पवित्र महिना श्री पुरुषोत्तम महिनाको महात्म्य श्रवण गर्दैछौँ। साह्रै सुन्दर सुन्दर कथाहरूद्वारा यो महात्म्यलाई उजागर गर्नु हुँदैछ। दृढधन्वा नाम गरेका राजा, उहाँको हामी चरित्र श्रवण गर्दैछौँ। दृढधन्वा राजालाई आफ्नो यो विपुल सम्पत्ति के को पुण्यले मिल्यो होला भन्ने चिन्ता हुन्छ। यस्तो अकण्टक राज्य के को पुण्यले मैले के गरेको थिएँ होला भन्ने चिन्ता हुन्छ। वनमा जानुहुन्छ र वनमा एउटा बरको भुइँमा, बरको फेदमा बरको मुनि बस्नुहुन्छ। त्यहाँ एउटा सुगाले आएर एउटा श्लोक भन्छ। त्यो श्लोक राजाले लक्षित गर्दै भनेको हुन्छ, यो अहिलेको सुख सम्पत्ति देखेर तत्त्वलाई चिन्तन गर्दैनस्, कसरी पार पाउलास् जगतबाट भनेर एउटा श्लोक त्यो बोल्छ त्यो सुगाले। राजा झन् चिन्तित चिन्तित हुन्छन्, घरमा आउँछन्, बोल्दा पनि बोल्दैनन् कसैसँग, खाँदा पनि खाँदैनन्। त्यही त्यो सुगाले बोलेको श्लोक मात्रै याद गरिरहन्छन्, केही पनि बोलेनन् राजाले। रानी अत्यन्त चिन्तित हुन्छन्, सम्झाउँछिन् रानीले, फेरि पनि केही बोल्नुहुन्न। यत्तिकैमा राजाको घरमा दरबारमा वाल्मीकि ऋषिको आगमन हुन्छ। वाल्मीकि ऋषि नारायण उवाच। अब यहाँ भगवान नारायणले भन्नुहुन्छ, अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ। वाल्मीकि ऋषि आउनुभयो घरमा, ती राजाको घरमा। यो रामचरितं दिव्यं चकार परमाद्भुतम। अद्भुत रामचरित्र बनाउनु भयो श्री वाल्मीकि ऋषिले। श्रीमद् वाल्मीकि रामायण अत्यन्तै प्रसिद्ध जगतमा। राजाले मुनिलाई देख्ने बित्तिकै उठ्नुहुन्छ, जुरुक्क उठ्नुहुन्छ, उठेर नमस्कार गर्नुहुन्छ, चरणारविन्दमै नमस्कार गर्नुहुन्छ, माने ढोगिदिनुहुन्छ चरणमा, पूजा गर्नुहुन्छ, अर्घ्यम पाद्यम आचमनीयम आदि आदि चिजहरूद्वारा पूजा गर्नुहुन्छ मुनिको। अनि चरणारविन्द, ती मुनिका चरणारविन्दको तल छेउमा बसेर मुनिका चरण हातले दबाउनुहुन्छ अनि चरण धुनुहुन्छ, प्रक्षालन गर्नुहुन्छ र त्यो चरणोदक, त्यो चरण धोएको पानी लिनुहुन्छ र शिरमा पनि राख्नुहुन्छ। अनि अत्यन्त मधुर वाणीले मुनिलाई, ऋषिलाई, वाल्मीकि ऋषिलाई भन्नुहुन्छ यी राजाले, दृढधन्वा राजाले, भगवन् कृतकृत्योहं भाग्यवान्मस्मि साम्प्रतम्। अहिले म साह्रै भाग्यमानी भएँ, आज अहिले म कृत्यकृत्य भएँ। कृत्यकृत्य भनेको गर्नुपर्ने काम गरिसकेको, त्यस्तो भएँ अहिले। आजै मेरो जन्म सफल भयो। आज हजुर आउनुभयो मेरो घरमा, मेरो जन्म सफल भयो। मैले पढेको पनि आज सफल भयो, सुनेको पनि सफल भयो। श्रुतं मे सफलं जातम, मैले सुनेको आज सफल भयो भनेको मैले वेद अध्ययन गरेको थिएँ। क्षत्रियले पनि वेद अध्ययन गर्नुपर्छ, वेद पढ्न पाइन्छ, क्षत्रियले वेद पढ्ने अधिकार छ, पढ्ने अधिकार छ क्षत्रियहरूले पनि है। जसले जनै लाउनुहुन्छ, जसले यज्ञोपवीत धारण गर्नुहुन्छ, उहाँहरूलाई वेद पढ्ने अधिकार हुन्छ। त्यसैले यी राजा हुनुहुन्छ, क्षत्रिय हुनुहुन्छ, के भन्नुहुन्छ, श्रुतम मे सफलम जात, मैले पढेको वेद पनि आजै सफल भयो।
मैले हजुरलाई देखेँ आज, मेरो आज दृष्टिको गोचर हुनुभयो हजुर। के बताऊँ मेरो भाग्य, आज म मेरो भाग्यको के वर्णन गरौँ। आज वास्तवमा म अत्यन्तै पावन भएँ, मेरो घर पावन भयो, मेरा परिवार सबै पावन भए। यति भनेर चुप लाग्नुहुन्छ राजा। अनि वाल्मीकिले पनि हेर्नुहुन्छ, खुसी हुनुहुन्छ, गदगद हुनुहुन्छ अनि भन्नुहुन्छ अत्यन्त प्रीतिपूर्वक र राजाको मनमा पनि हर्ष र प्रीति जगाउँदै जगाउँदै भन्नुहुन्छ। के भन्नुहुन्छ? साधु साधु नृपश्रेष्ठ त्वयेतदुपपद्यते। यति सुन्दर वाणी बोल्नुभयो राजन, त्यो तपाईँको लागि नै उचित हुन्छ, तपाईँको लागि नै त्यो युक्त हुन्छ। साह्रै राम्रो बोल्नुभयो, परन्तु म यसो हेरिरहेको छु तपाईँ चिन्ताले आतुर हुनुहुन्छ, चिन्ताको रेखा देखिन्छ तपाईँको निधारमा। कस्तो चिन्ता हो, किन चिन्ता हो, मनमा के को चिन्ता छ? केही भन्ने इच्छा पनि गर्नुहुन्छ हजुर, केही भन्न लागे जस्तो लाग्छ, परन्तु भन्न पाइरहनु भएको छैन, भन्ने हिम्मत आँट गरिरहनु भएको छैन। के छ मलाई भन्नुहोस्, तपाईँको हृदयमा त्यस्तो के छ? के जिज्ञासा छ? केही भन्ने इच्छा छ भने अथवा केही माग्ने इच्छा छ भने त्यो पनि मलाई बताउनु भन्नुभयो मुनिले, वाल्मीकि ऋषिले। अब राजाले भन्नुहुन्छ, दृढधन्वा राजाले भन्नुहुन्छ, भवदीय पदाम्भोज कृपया मे सुखम सदा। हजुरको चरणारविन्दको कृपाले, हजुरको कृपाले मलाई सुख छ, केहीको पनि कमी छैन, सबै चिज मसँग छ, परन्तु एउटा ठुलो सन्देह छ, एउटा सन्देह छ मेरो हृदयमा, एउटा शङ्का छ, एउटा सन्देह छ। त्यसलाई हजुरले अपाम कुरु, त्यसलाई हजुरले हटाइदिनु पर्यो, नष्ट गरिदिनु पर्यो, त्यो सन्देहको समाधान गरिदिनु पर्यो, शङ्काको समाधान गरिदिनु पर्यो, शल्यक्रिया गरिदिनु पर्यो। काँडो उखेलेर फ्याँके जस्तै हजुरले त्यो शङ्कालाई उखेलेर फ्याँकिदिनु पर्यो। बस वनमा एउटा सुगाले मलाई अत्यन्त आश्चर्यचकित बनायो। म वनमा शिकार खेल्न गएको थिएँ र अत्यन्त थाकेँ पनि, तिर्खाएको पनि थिएँ र एउटा तलाउ देखेँ। तलाउमा गएर पानी पिएर एउटा बरको वृक्षको फेदमा गएर बसेको थिएँ। एकछिन यसो ढल्केको थिएँ, आराम गर्दै थिएँ। एउटा सुगा आउँछ माथि वृक्षमा, त्यहाँ बसेर मलाई लक्ष्य गर्दै एउटा श्लोक भन्छ, एउटा श्लोक भन्छ, बार बार भन्छ। त्यो श्लोक पनि फेरि मैले बुझ्नै सकिनँ। उसले भन्छ, विद्यमानातुल सुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। यति नै भनो, एकपल्ट होइन, बार बार भनो त्यो सुगाले। यो पृथ्वीको अतुलनीय सम्पत्तिलाई देखेर, अहिले पाएको त्यो विपुल सम्पत्तिलाई देखेर किन तत्त्वको चिन्तन गर्दैनस्, तत्त्वको चिन्तन किन गर्दैनस्, कसरी यो संसारलाई पार तर्लास् भन्ने अर्थ भएको त्यो श्लोक बार बार भन्छ। यसरी मैले यो सुनेर अत्यन्त विस्मित भएँ। म जान्दिनँ त्यसले किन भनेको हो, मलाई भनेको हो कि अरूलाई नै भनेको हो कि के भनेको हो, त्यो पनि म जान्दिनँ, किन भनेको त्यो म जान्दिनँ। एउटा सन्देह छ। अनि अर्को सन्देह, मैले के को पुण्यले यत्रो सम्पत्ति पाएँ, यत्रो ऐश्वर्य वैभवलाई मैले पाएँ, अकण्टक राज्यलाई पाएँ, अत्यन्त आफ्नो मनले चल्ने, मनअनुसार चल्ने आज्ञाकारी पुत्र पनि छन् मसँग, चारवटा पुत्र, अत्यन्तै माया गर्ने, अत्यन्तै मन अनुसार मनको अनुसरण गर्ने, मेरो मन अनुसार चल्ने मेरी प्रिय पत्नी पनि छिन् र यत्रो सम्पत्ति छ, यस्तो राज्य छ, त्यो के को पुण्यले पाएँ, किन सबै यस्तो अनुकूल भयो, के को पुण्यले यस्तो अनुकूल भयो, त्यो पनि मेरो ठुलो शङ्का छ। हे प्रभु, हजुरले नै यो शङ्काको समाधान गरिदिनु पर्यो, मेरो यो उल्झनलाई सुल्झाइदिनु पर्यो, यी दुईटा उल्झनलाई सुल्झाइदिनु पर्यो, के हो भनेर सोध्नुभयो दृढधन्वा राजाले। अब वाल्मीकि ऋषिले प्राणायाम गर्नुभयो, प्राणायाम गरेर मनलाई एकाग्र गर्नुभयो र चिन्तन गर्नुभयो।
अरे देख्नुभयो, हेर्नुभयो, सबै हेर्नुभयो। करामलकवत विश्वम भूतम भव्यम भवचयत, पुरा विश्वलाई देख्नुभयो। त्यो हातमा राखेको अमला जस्तै पुरा विश्वलाई, भूत भविष्यत सबै देख्नुभयो। वर्तमान त जान्नु नै हुन्छ, देख्नुभयो र राजालाई भन्नुभयो, शृणु भूपति शार्दूल प्राग्जन्म चरितम तव। हे राजन, तपाईँ ध्यान दिएर सुन्नुहोस् है, म तपाईँको पूर्वजन्मको चरित्र बताउँछु। तपाईँको पूर्व चरित्रको वर्णन म गर्छु, पूर्वजन्मको वृत्तान्त बताउँछु, त्यो सुन्नुहोस् ध्यान दिएर। पूर्वजन्ममा तपाईँ कुनै जन्ममा, पूर्वको कुनै जन्ममा, क्या कुनै जन्ममा तपाईँ एउटा ब्राह्मण हुनुहुन्थ्यो। द्रविड देशको एकजना कोही ब्राह्मण हुनुहुन्थ्यो। तपाईँको नाम थियो सुदेव। सुदेव ब्राह्मण हुनुहुन्थ्यो र ताम्रपर्णी नदीको तटमा बस्नुहुन्थ्यो। ताम्रपर्णी नदी, त्यसको तटमा बस्नुहुन्थ्यो। धार्मिक हुनुहुन्थ्यो, सत्यवादी हुनुहुन्थ्यो। यथा लाभेन तोषवान, है, जे मिल्छ त्यसैमा सन्तोष गर्नुहुन्थ्यो। सन्तोषी ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मणको सबैभन्दा ठुलो गुण पनि यही नै हो, सन्तोष गर्नुपर्छ। ब्राह्मणले जहिले पनि सन्तोष गर्नुपर्छ, सन्तोष गर्नुपर्छ। त्यस्तो हुनुहुन्थ्यो। वेदको अध्ययन गर्नुभएको थियो हजुरले, वेद अध्ययनले सम्पन्न हुनुहुन्थ्यो। अनि विशेष हजुरको गुण के थियो? विष्णु भक्ति परायण, वैष्णव हुनुहुन्थ्यो, विष्णुको भक्ति गर्नुहुन्थ्यो। अग्निहोत्र आदि कर्महरू भनेको यज्ञ यागादि कर्महरू राम्ररी गर्नुहुन्थ्यो। अनि त्यो यज्ञले, आराधनाले भगवान हरिलाई खुसी बनाउनु भएको थियो। भगवान हरि श्रीमन्नारायण हजुरदेखि प्रसन्न हुनुहुन्थ्यो। सदैव वर्तमानस्य भार्यासित वरवर्मिणी, अनि तपाईँकी एक पत्नी पनि हुनुहुन्थ्यो ब्राह्मणी, अत्यन्तै सुशील हुनुहुन्थ्यो, धार्मिक हुनुहुन्थ्यो, तपाईँको मन अनुसार चल्ने हुनुहुन्थ्यो। गौतमी नाम थियो, गौतमकी पुत्री हुनुहुन्थ्यो, पतिव्रता हुनुहुन्थ्यो, अत्यन्तै प्रेमले पतिको सेवा गर्नुहुन्थ्यो, तपाईँको सेवा गर्नुहुन्थ्यो। ती ब्राह्मणीले जसरी भवानीले भनेको पार्वतीले भगवान शङ्करको पूजा गर्नुहुन्छ त्यसरी नै पूजा गर्नुहुन्थ्यो, त्यति पतिव्रता हुनुहुन्थ्यो। यसरी समय बित्दै थियो। परन्तु एउटा समस्या के थियो, के दुःख थियो भने तपाईँहरूलाई सन्तति थिएनन्, सन्तान थिएनन्। सन्तान नभएकोमा अत्यन्त दुःखी हुनुहुन्थ्यो। विशेष गरेर तपाईँ नै, तपाईँकी पत्नी ती गौतमी भन्दा पनि तपाईँ अत्यन्तै दुःखी हुनुहुन्थ्यो। एकदा सनसम्बिष्ट सेव्यमान स्वकान्तया, एक दिनको कुरो हो, तपाईँकी पत्नीले तपाईँलाई अत्यन्तै सेवा गर्दै थिइन्, सेवा शुश्रूषा गर्दै थिइन्। त्यतिखेर तपाईँले भन्नुभयो, माने सुदेव ब्राह्मण तपाईँ हुनुहुन्थ्यो, त्यो सुदेव ब्राह्मणले भन्यो, गदगदाक्षरम, वाणी गदगद बनाउँदै, माने दुःखले, पीडाले, शोकले होइन, वाणी गदगद बनाउँदै गदगद वाणीले पत्नीलाई भन्नुभयो सुदेव ब्राह्मणले, ऐ सुन्दरी संसारे सुखम नास्ति सुतात् परम। हे सुन्दरी, यो संसारमा पुत्रभन्दा बढेर आनन्द अर्को केही पनि छैन, सुख केही पनि छैन। पुत्र सुख भनेको ठुलो सुख हो, त्यसले यो लोकमा पनि सुख दिन्छ र पुत्रले नै परलोकमा पनि सुख दिन्छ, माने संसारबाट तार्छ पुत्रले। लोकान्तरम सुखम पुण्यम तपोदान समुद्भवम, लोकान्तरमा पनि सुख दिन्छ भनेको यहाँबाट गइसकेपछि, शरीर छोडेर गइसकेपछि लोकान्तरमा अरू अरू लोकमा पनि पुत्रले नै सुख दिन्छन्। तपस्या गरेर, दान गरेर सुख दिन्छन्, पुत्रले सुख दिन्छन्। सन्तति शुद्ध वंशामी परत्रय च शर्मणे, यो लोकको कल्याण र परलोकको कल्याण पुत्रबाटै प्राप्त हुन्छ। परन्तु के गर्नु, मेरो पुत्र छैन देवी, मेरा पुत्र छैनन्, त्यसैले मेरो जीवन नै निष्फल छ, भनेको म बाँच्नु नै के छ, निष्फल छ, व्यर्थ छ। मैले पुत्रलाई लाड प्यार गर्न पाइनँ, पुत्रले पढेको वेदको ध्वनि पनि सुन्न पाइनँ, अनि पुत्रको व्रतबन्ध विवाह आदि कर्म पनि मैले गर्न पाइनँ। म कति अभागी रहेछु, मेरो जन्म व्यर्थै गयो, मैले त मर्नु नै उचित छ, मैले यो प्राण राख्नु उचित छैन प्रिया। यसरी अत्यन्तै विलाप गर्नुभयो पत्नी समक्ष।
गौतमी समक्ष। सुन्नुभयो ती सुन्दरीले, ती पत्नीले अत्यन्त खिन्न हुनुभयो, परन्तु यी ब्राह्मणभन्दा अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो ब्राह्मणी। सुदेव ब्राह्मणभन्दा यी ब्राह्मणी गौतमी अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, ब्रह्मज्ञानी हुनुहुन्थ्यो। साह्रै मिठो सम्झाउनुहुन्छ है, सान्त्वना दिनुहुन्छ, धीर हुनुहुन्छ, अत्यन्त धीर हुनुहुन्छ। त्यसैले प्रियवाक्य विशारदा, आफ्ना प्रियतमको त्यो वाक्यलाई जान्नुभयो, बुझ्नुभयो, पतिको दुःखलाई राम्ररी बुझ्नुभयो र अभिवदत वच सौम्य प्रिय प्रेम परिप्लुता, प्रेमले परिप्लुत भएर, प्रियतमको प्रेमले, पतिको प्रेमले अत्यन्त परिप्लुत भएर भनेको अत्यन्त ओतप्रोत भएर भन्नुहुन्छ गौतमीले आफ्ना पतिलाई भन्नुहुन्छ, मामा प्राणेश्वर ब्रूहि तुच्छ वाक्यानि साम्प्रतम। यति राम्रो उपदेश गर्नुहुन्छ, सम्झाउनुहुन्छ, हे प्राणेश्वर, हे मेरा प्राणका पति, हे प्राणका ईश्वर, हे पतिदेव, यस्तो नबोल्नुहोस्, मामा ब्रूहि, यस्तो नबोल्नुहोस्, नबोल्नुहोस्, यस्ता तुच्छ वाक्यहरू नबोल्नुहोस् न अहिले। भवद्विदा भगवता नैव मुह्यन्ते सूरय। हजुर जस्ता अत्यन्त ज्ञानीले, भगवानका भक्तले यसरी मोहित हुँदैनन्, संसारदेखि मोहित हुँदैनन्, संसारको वासनादेखि मोहित हुँदैनन्। हजुर सत्यवादी हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ, हजुरले स्वर्गलाई जितिसक्नु भएको छ, माथि माथिका लोकलाई जितिसक्नु भएको छ आफ्नो धर्मको प्रभावले। अनि पुत्रले नै सुख दिन्छ भन्ने के ग्यारेन्टी छ? कसरी सोच्नुभयो हजुरले? पुत्रले सुख नै दिन्छ भन्ने कसरी सोच्नुभयो, कसरी निर्णय गर्नुभयो? त हजुरले त पढ्नु नै भएको छ, सबै शास्त्र पुराणहरू पढ्नु नै भएको छ। भागवतमा कथा आउँछ, चित्रकेतुको पुराण, अरू अन्य पुराणमा पनि आउँछ, चित्रकेतु राजाको है पुत्र थिएनन्, वरदान माग्छन् अङ्गिरस ऋषिबाट पुत्र प्राप्तिको, पुत्र हुन्छन्, परन्तु त्यो पुत्रले सुख दिएनन्। त्यो पुत्रलाई सौतेनी आमाहरूले मारिदिए, विष खुवाएर मारिदिए। कति विलाप गरे, कति पीडा भयो। बल्ल बल्ल पछि तिनी आङ्गिरस ऋषि र नारदजी आएर सम्झाउनुहुन्छ र पार लगाउनुहुन्छ, त्यो बताउनुहुन्छ क्या। सन्तारितो भवत, फेरि संसारबाट पार तर्नुभयो ती ऋषिहरूको कृपाले। त्यस्तै अङ्ग नाम गरेका राजा थिए, अङ्गका एक पुत्र भए जसको नाम थियो बेन, अत्यन्तै दुष्ट नास्तिक थिए। साह्रै दुःख भयो ती राजालाई, साह्रै शोक भयो र अन्तिममा वन जानु पर्यो। वनमा गएर तपस्या गरे सबै छोडेर अङ्ग राजाले पुत्रको शोकले। त्यसैले हे स्वामी, पुत्रले सुख नै दिन्छ भन्ने कुनै त्यस्तो छैन, निश्चित छैन, सुखदा नै हुन्छ भनेर, सुखद नै हुन्छ भनेर भन्न सकिँदैन। फेरि पनि हे पतिदेव, हे प्रियतम, हजुरलाई पुत्रको साह्रै इच्छा छ भने, सत्पुत्रको साह्रै इच्छा छ भने भगवान जगन्नाथको आराधना गर्नुहोस्। आराधय जगन्नाथम हरिम सर्वार्थदम मुदा। सबै चिज दिने हरिको अत्यन्त प्रसन्नपूर्वक के गर्नुहोस्? आराधना गर्नुहोस्, हरिको आराधना गर्नुहोस्। जसको आराधना गरेर कर्दम ऋषिले पुत्र पाउनु भएको थियो, कपिलदेव स्वयं भगवान आफै आउनुभएको थियो पुत्र भनेर। यमाराध्य पुरा ब्रह्मन कर्दम पुत्रमाप्तवान, पुत्रलाई प्राप्त गर्नुभएको सांख्याचार्य कपिलदेव आउनुभयो भगवान स्वयं। त्यसैले हजुर पनि के गर्नुहोस्, त्यही बाटोमा हिँड्नुहोस्, भगवानको आराधना गर्नुहोस्, भगवान श्रीहरिको तपस्या गर्नुहोस्। यति भन्नुभयो पत्नीले। आहा, कस्ती पत्नी है, पत्नी हुनुपर्छ यस्ती है, पत्नी हुनुपर्छ यस्ती, शोकमा डुबेको पतिलाई पनि उबार्ने, धैर्य गराउने। कति राम्रो उपदेश गर्नुभयो, भगवानको मार्ग देखाउनु भयो पत्नीले। आहा आहा, वास्तवमा यहाँ पत्नी शोक गर्नुपर्ने हो, पत्नी शोक गरेर पतिले सम्झाउनु पर्ने हो, परन्तु यहाँ पत्नीले सम्झाउनु भयो। यस्ता पत्नी विरलै पाइन्छ, विरलै पाइन्छ, यस्ती देवीहरू विरलै पाइन्छ। अत्यन्त उत्कृष्ट वाणी बोल्नुभयो, साह्रै उत्कृष्ट वाणी बोल्नुभयो। किन? आफ्ना पतिदेवलाई भगवानको मार्ग देखाइदिनु भयो, भगवानको आराधना, भगवानको तपस्याको मार्ग देखाइदिनु भयो। सुन्नुहुन्छ यी ब्राह्मणले र निर्णय गर्नुहुन्छ।
तपस्या गर्ने निर्णय गर्नुहुन्छ, भगवानको आराधना गर्ने निर्णय गर्नुहुन्छ। निश्चितैव मया सार्धम तया सार्धम ताम्रपर्णी तटम गतः। अनि पत्नीलाई साथमै लिएर ताम्रपर्णी नदीको तटमा जङ्गलमा जानुभयो। तटमा गएर भगवानको आराधना गर्नुभयो, तपस्या गर्नुभयो, कठोर तपस्या गर्नुभयो। पति पत्नी दुवै मिलेर तपस्या गर्नुभयो। 4000 वर्ष बितेछन्। तपस्या गर्दा गर्दै गर्दा गर्दै पति पत्नीले तपस्या गर्दा गर्दै 4000 वर्ष बितेछन्। हेर्नु, 4000 वर्ष। अनि यहाँहरूको तपस्याले तिनै लोक चकित भयो, तिनै लोक चकित भयो। किन तपस्या गरेको यस्तो यी पति पत्नीले यदि तपस्या गरे, यदि कठोर तपस्या गरे के को लागि होला भनेर अत्यन्तै चकम्पिरे, अत्यन्तै चकित बने सबै। अत्युग्रम तत्तपो दृष्ट्वा भगवान भक्तवत्सल। त्यो उग्र तपस्यालाई देखेर भगवान श्रीहरि भगवान नारायण पनि के गर्नुभयो, अब माथि वैकुण्ठमा रहन सक्नु भएन। त्यो देखेर वैकुण्ठमा रहन सक्नु भएन। प्रादुर्बभूव तरसा गरुडो गरुडोपति संस्थित, गरुडो परिसंस्थित, गरुडो परिसंस्थित, गरुडमाथि सवार भएर भगवान श्रीहरि नारायण यी पति पत्नी यी दम्पति समक्ष आउनुहुन्छ है, आफ्ना प्रिय भक्त समक्ष आउनुहुन्छ, वरदान दिनको लागि आउनुहुन्छ परम दयालु भगवान गरुडमा चढेर। अब यस पछाडि के हुन्छ, भगवान आएपछि यहाँहरूले वरदान माग्नुहुन्छ। वरदान मागेपछि अनि भगवानले के वरदान दिनुहुन्छ आदि आदि हामी श्रवण गर्दैछौँ र हामी श्रवण गर्दै जानेछौँ। यो 14 अध्यायको कथा हो र कथालाई ध्यान दिनुहोला। चरित्र हामी के श्रवण गर्दैछौँ, दृढधन्वा राजाको पूर्व चरित्र, पूर्वजन्मको चरित्र श्रवण गर्दैछौँ। वाल्मीकि ऋषिले आएर बताउनु हुँदैछ यी राजाको पूर्व चरित्र। राजा दृढधन्वा पूर्वजन्ममा के थिए? सुदेव नाम गरेका ब्राह्मण थिए, गौतमी नाम गरेकी पत्नी थिइन्, सन्तान भएन र अत्यन्त दुखी थिए। पत्नीले सम्झाउनुहुन्छ र भगवानको तपस्या गर्नुहुन्छ सन्तानको लागि। अगाडि हामी श्रवण गर्दै जानेछौँ। हस्त जय श्रीमन्नारायण।